सबैलाई नमस्कार। म अर्जुन भुसाल। साउनको 1 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमान भारतको दिल्ली नोएडाबाट सम्पर्कविहीन आफ्नो श्रीमानको खोजी प्रयास सफल नभएर अहिले यहाँसम्म आउनु भएको छ। उहाँ दिदी खोज्न धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभयो। आज 1 महिना भयो श्रीमान हराएको, तर कहीँ कतैबाट केही खबर नआएर उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले सिन्धुलीबाट आफ्नो श्रीमान खोज्न चितवन भरतपुरसम्म आउनु भएको छ। उहाँहरू केही समय अगाडि उहीँ दिल्लीमै पुगेर उहाँहरूले त्यहाँको पुलिस स्टेसनमा निवेदन समेत दिनुभएको छ, हराएको मान्छेको खोजी प्रयास गरिदिनुहोस् भनेर। होटलमा काम गर्दै गर्दै गरेको अवस्थाबाट सम्पर्कविहीन हुनुहुन्छ। तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कोही कसैसँग दिल्लीको कुनै ठाउँमा, दिल्लीका धेरै ठाउँमा धेरै नेपालीहरू, भारतमा लाखौँ सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, त्यसमा दिल्ली नोएडा आसपासमा पनि धेरै नेपाली हुनुहुन्छ। यदि उहाँलाई कहीँ कतै हजुरहरूले देखे खबर गरिदिन आग्रह गरेँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। रबिना कोइराला।
रबिना कोइराला।
हजुर।
हजुरको श्रीमानको नाम?
पुण्डरी कोइराला।
पुण्डरी कोइराला। कति वर्षको हुनुहुन्थ्यो?
38 साल 42 वर्षको।
42 वर्षको हुनुभयो। त्यस्तो बिरामी केही
केही बिमारी हुनुहुन्न।
के कारणले हिँड्नुभयो त केही थाहा छ तपाईँलाई? तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म उहीँ बस्थेँ।
उहीँ बस्नुहुन्थ्यो। बुढाबुढीमा केही त थिएन?
केही थिएन त्यस्तो, राम्रो भएर जानुभएको ड्युटी।
राम्रो भएर ड्युटी जानुभयो? केही भन्नुभएको थियो 2-4 दिन अगाडिदेखि?
केही पनि भन्नु भएन, केही भएन, त्यस्तो झगडा हुँदैन थियो हाम्रो।
केही भए नलुकाउनु, जे हो त्यही भन्नुहोस् नि।
बिहान यति सधैँ 8 बजी जानुहुन्थ्यो, त्यो दिन चाहिँ आज म्याडमले छिटै बोलाउनु भयो भनेर 7:30 बजी जानुभयो।
कुन ठाउँ बस्नुहुन्थ्यो हजुर नोएडा?
नोएडा, ग्रेटर नोएडा, हबिपुर, गौतम बुद्ध होटलमा।
केमा काम गर्नुहुन्थ्यो? कुन होटल?
होटल त फेरि नामै
नाम ठिक छ। केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कतै हुनुहुन्छ भने?
चाहन्छु, जहाँ भए पनि सम्पर्कमा आइदिनु एकचोटि भन्न चाहन्छु म, जुन अवस्थामा भए पनि।
अनि सिन्धुली कुन ठाउँ हजुरहरूको?
रानीबास।
रानीबास।
हजुर।
बच्चा बच्ची?
दुईटा छोरा।
दुईटा छोरा छन् होइन?
हजुर।
पुण्डरी कोइराला सम्पर्कविहीन हुनुहुन्छ। परिवार खोज्न धेरै प्रयत्न गर्नुभएको छ। श्रीमती स्वयं उहीसँगै बस्ने, केही त्यस्तो केही नराम्रो थिएन, तर एकाएक सम्पर्कविहीन हुनुभयो, कारण के हो थाहा भएन, खोजिदिनु पर्यो भनेर आउनु भएको छ। म यो म्यासेज सबै नेपालीसम्म प्रवाह गर्न, भारतमा रहनुहुने हरेक नेपालीहरूले यसलाई सेयर गर्न र कहीँ कतै कसैले देख्नु भएमा हाम्रो नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। आफ्नो परिवारको अभिभावक हराउँदा कतै पीडा हुन्छ। एउटा बालबच्चालाई आफूलाई जन्म दिने बुवा हराउँदाको पीडा, एउटा श्रीमानलाई श्रीमतीलाई श्रीमान हराउँदाको पीडा, बाआमालाई छोरा हराउँदाको पीडा, दाजुभाइलाई आफ्नो दाइभाइ हराउँदाको पीडा, दिदीबहिनीका लागि दाजुभाइ हराउँदाको पीडा अत्यन्तै असह्य हुन्छ। त्यस कारण म बिन्ती गर्छु, यदि कहीँ कतै उहाँ कुनै अवस्थामा हुनुहुन्छ भने खबर गरिदिनुहोस्। र अर्को कुरा पुण्डरी सरलाई मेरो अनुरोध, यदि तपाईँसम्म यो खबर पुग्छ, अब उमेरले 38-39 वर्षको मान्छे र नबुझ्ने भन्ने रहेन, यो उमेरको एउटा परिपक्व मान्छे यसरी सम्पर्कविहीन हुनु राम्रो भएन। समस्या अप्ठ्यारो हरेक आउँछ जीवनमा। जीवन सहज छैन, जीवन धेरै गाह्रो छ। बरु नजन्मिँदै सहज हो, तर जन्मिसकेपछि गाह्रो हुन्छ। गाह्रो जीवनमा सङ्घर्ष गर्नुपर्छ, तपाईँलाई मैले भनिराख्नै पर्दैन। यदि आफ्नै कारणले परिवारबाट सम्पर्कविहीन हुनुभएको हो भने यो गल्ती हो। एकचोटि आफ्नो गल्तीलाई स्वीकार र घर सम्झेर आउनुहोस्। यदि कुनै समस्यामा पर्नुभएको हो, अप्ठ्यारोमा पर्नुभएको हो, कसैले तपाईँलाई गाह्रोमा पारेको छ भने भन्नुहोस्, कहाँ कस्तो के पर्यो, त्यहाँ कसरी कोअर्डिनेसन गर्न सकिन्छ, कसरी हामीले सपोर्ट गर्न सक्छौँ, कुन मार्फत तपाईँहरूलाई सपोर्ट गरेर यहाँसम्म ल्याउन सकिन्छ, त्यो हामीले गर्छौँ। तर यसरी जान जाने सम्पर्कविहीन पनि नभइदिनुहोस्। यदि अन्जानमा हुनुभएको हो भने खोजीका लागि हामीले प्रयास गर्छौँ। यो खबर सबैसम्म पुगोस्, यो मासेज सबैले प्रवाह गरौँ। एक महिना हो, अत्तो पत्तो छैन, आशा छ छिटै यो खबर आउनेछ। र कसैसँग कुनै अवस्थामा हुनुहुन्छ भने पनि खबर गरिदिनुहोस्। खबर गर्नेको नाम हामी गोप्य राख्नेछौँ। यो मासेज सबैतिर पुगोस्। नमस्कार।